आयो नि त।
ल।
ल साथी, हामी हिँडियो एन्डोभरमा।
हेलो नमस्ते छेजालाई पनि welcome पनि गरेको छैन।
ए हेलो नमस्ते छ्याँजा सबैजनालाई welcome छ हाम्रो स्मी भ्लगमा।
स्वागत छ हाम्रो एनदर भ्लगमा।
तपाईँहरू सबै सन्चै होला, हामी पनि सन्चै छौँ।
बाँकी कुरा अहिले एकछिनमा गर्छौँ रे।
गरौँ ल दाइ आइसी ठुल दाइ ठुल बहिनी कान्छी बहिनी हिँड्यो आज
हामी रेडी भएर हिँडेको एन्डोभरतिर हाम्रो
दिदी घर
दिदी घरमा भन्दा नि छोराको घरमा हो।
छोरा घर
नेपालबाट हाम्रो दिदी आउनु भएको छ, तर भरे भ्लगमा फेरि भिडियोमा चाहिँ उहाँ गएपछि ओ छोरा भनेर भन्नु होला कि। हामी चाहिँ ठुल्कान्छाको छोरी पऱ्यौँ, अनि सबभन्दा जेठा बाबाको छोरी चाहिँ आउनु भएको छ दिदी।
दिदी ठुल सबभन्दा जेठाको
अनि दिदीको छोराको घरमा जानु लागेको, दिदीको छोरा पनि मभन्दा ठुलो एजको हो।
जेठा भतेको।
सो हामी चाहिँ साइनोमा चाहिँ अलिक ठुलो छ कि है, त्यही भएर ल एकछिनमा भेट्छु ल साथीहरू।
ल यो रहे कामबाट यता आइक्यो। ओए कामबाट होइन, आज हामी 4 बजीसम्म है काम। अब जाने हो, कसको प्रतीक्षामा त नि फेरि यस्तरी।
हामी ठुलाको प्रतीक्षामा।
दाइ आउँदै हुनुहुन्छ हामीलाई लिन। कस्तो मजाको यो त अलिक धुप्पीको बुट्टा, धुप्पीको सल्लाहको बुट्टा जस्तो भाइ।
अहिले त ब्रान्डेड ब्याग हो, पहिला यस्तो खुब बोक्थेँ है। यो मेरो पुरानो
यस्तो मैले हङकङमा नि यस्तै टाइप्सको ब्यागहरू बोक्थ्यो।
यो ब्रान्डेड ब्याग होइन, तर सजिलो हुँदो रहेछ ब्याग।
ए बोक्न पाएपछि भयो, ब्रान्डेड ब्रान्डेड सान्डेड आफूलाई सजिलो हुन पऱ्यो क्या बोक्दा।
यसमा जे पनि अट्छ के, जे पनि अट्छ योमा।
म त हाम्रो दाइ आयो भनेको त के,
दामी गाडी क्या, धेरै छ त गाडी।
दाइ आयो भनेको त भाइ पो रहेछ।
फेरि मलाई सर्ट भिडियो खिच्नै थाहा
ल साथी हामी हिँड्यो आज दाइ ठुल दाइ बहिनी कान्छी बहिनी हामी तिनजना मिलेर हिँड्यो साथी हो। हामी त आज दाइको गाडी दाइले चलाउनु भएको छ, सधैँ सम्झना चलाउँथ्यो, आज दाइ छ साथी हो। एकछिनपछि हामी भेटौँ ल।
In 260 yards, make a sharp right turn.
आफू चाहिँ छैन,
म छ नि यहाँ, म त कत्रो देखेको हो। आज कान्छी बहिनी चाहिँ तल बिचमा बस्न पाइछ दाइ भएर, न त सधैँ यसले चलाउँथ्यो, आज दाइ भएर सुख पाइछ पहाडी बसेछ। अब हिँड्यो दाइ र दुईजना बहिनी तिनजना भएर। ल साथी एकछिनपछि भेटौँ ल। ल साथी हो हिँड्न त हिँड्यो, तर सबै घर जाने बेला भएर जाममा परियो, ट्राफिकमा परियो। यो त सबै घर जाने बेला ट्याक्कै यो कति बज्यो, 6 बज्यो नि त। अब सबै हिँड्ने बेला भयो नि त, त्यही भएर यस्तो परियो। अब 1 घन्टाको ठाउँ पनि 2 घन्टा लाग्ला जस्तो भयो त बाटोमा।
यहाँ मात्र हो। अब थ्रीमा गएपछि पुगेपछि यो यहाँबाट
एम थ्रीमा पुग्यो भने त अलि छिटो गइन्छ। ए राम, ऊ त्यहाँबाट निस्किनु पायो भने बल्ल अलिक सुन्थ्यो होला एम थ्रीमा। ल हाम्रो दाइ यस्तो भइरहेछ, हामी त छ्याप्पै भइगयो। आयामा
म
सेतै सेतो लाग्छ तिनटै।
40 मिनटमा पुग्ने देखाएको छ। खुलिहाल्छ यहाँबाट, निलो देखाएपछि खुल्यो। एमबाट अलिअलि उसो
चाहिँ गुडबाट बसेर
ल आनन्द भएर बस्थे ठुल्दाले गाडी चलाएर कान्छी बहिनी। ल कति राम्रो ठाउँ रहेछ ल। ए नयाँ ठाउँ रहेछ दाइ, सबै घरहरू नयाँ हेर्नु न।
सबै आजकलको यो बनाउनेहरू भएर यस्तो हुन्छ क्या, बाटोहरू सानो सानो।
यताको नयाँ रहेछ, उतापट्टि गएको थिएन हामी त हेर्न पर्दा।
14 नम्बर भएको थियो घर त।
ल साथीहरू आइपुग्यो अब हामी पनि शङ्कर छोराको घरमा।
In 330 yards, turn right onto Fuller Way.
ल हाम्रो छोराको घर आइपुग्यो है त।
ल छामा, welcome छोराको घरमा फर्स्ट टाइम होइन?
स्वागत छ छोरालाई। छ्यामा फर्स्ट टाइम हो नि छोरा।
हो, ल ल ल,
ए त बुहारी पनि छ हाम्रो भ्लगमा, छोरा बुहारीले स्वागत छ। ल दिदी त आई।
हजुर दिदी, भाग्यमानी भएर
आउनुहोस् आउनुहोस्।
ल आयुष्मान भव भन्नु पर्यो।
दर्शन
ए दिदीले पो खिच्छ यहाँ, ए हाम्रो दिदी हो।
दिदी आएर कहाँ आउनु हाम्रो दाइ तपाईँ आए त दिदी त मेरो म सानोमा कति
दिदी आउन पायो।
त्यही नि
जान्थेँ बुद्ध
यो त बेसरी जान्थ्यो नि दिदीमा।
आमा त अघि
होइन, यस्तो भयो कि हामी एक घन्टा छिटो आउँथ्यो।
भर्याङमा बसेर।
अहिले मलाई जिपी जानु पऱ्यो कि, मलाई डक्टरले बोलायो नि त आज,
बेसरी बसेको त उहाँ उसमा बुद्ध चोकमा।
ए
त्यही भएर जिपीको
यसको फेरि ठ्याक्कै एपार्टमेन्ट आएको क्या, न त अलिक छिटो आउने भनेको 4 बजे हो नि त बिदा हुने एपार्टमेन्ट ब्राक्नेलमा।
त्यो त फेरि अब बल्ल बल्ल पाउने कुरा हो होइन?
त्यही भएर
माइजू आउनु भएन खै?
दिदी
माइजू त बिचरा
माइजू त सन्चो नभएर भए।
पेन भयो पेन।
अनि सम्झना के?
ए हो
दिदीलाई त आमा दिदी आमा यहाँ बहिनी पनि उसु उसु हुन लाग्यो, बहिनी पनि छुट्टी छुट्टी
किन जन्केको हो दुईजना? ल जाम जाम जाम।
ल है।
के माने भएर त्यो सामान आउनुपर्छ
ल आउनुहोस्।
कति राम्रो घर हाम्रो छोरा घर।
साह्रै राम्रो त खिचेर हाम्रो छोरा
हामी
यहाँ दिदी हामी गफ गरेर
चिसो नल्याउनुहोस् घाँटी अलिक।
के भन्नु जिरोको
म त मनतातो पानी खान्छु अहिले।
यहाँ दिदी बहिनी तिनजना यहाँ।
तर ठुलो फुपूलाई त चिसो।
आमै ल आमाले बेसरी हेर्छ, आमाले बेसरी हेर्छ भिडियो।
ल।
ल हेर्नु आमा, तपाईँको छोरीहरू यहाँ तिनजना, यी तिनजना।
ल तिनजना यहाँ जम्मा भएछ।
हाम्रो यहाँ
म त कोत्रो देखेको भए ए सम्झना त सानो देखेको बिचमा।
आमालाई नि एउटा ल्याइदिनु।
ट्याउ ट्याउ ट्याउ। दाई उता बसिरहेछ, दाई चाहिँ उता एउटै बसिरहेछ, हामी तिनवटा यहाँ छ, तिनवटा दिदीबहिनी यहाँ बसेछ।
दाजु तिनवटा दिदी बहिनी यता, दाइ चाहिँ उता। मान्छेले हेर्दाखेरि त कसरी दिदी भन्छ होला है दिदी।
कसरी दिदी होला भन्यो होला भन्छ होला के। हाम्रो नाति त हिरो भएर बसेछ। म यहाँ बजेले मोटाएको भनेर त पुरा ज्यान बनाएको छ त नातिले त। यता ओ नाति यता हेर न अलि राम्रोसँग।
मसँग गेन गरेको हो।
ल हाम्रो नाति हिरो छ।
हाम्रो नाति यस्तो छ।
जिम गरेर पुरा बनाएको छ नातिले।
अन्त
अहिले अलिक बनाएर रहेछ ज्यान, अलिक पहिला त यस्तो बनाएको थिएन क्या नातिले। कोट लाएर सबभन्दा घरको यस्तो हुन्छ नि त।
दाजुभाइमा एउटा फुपू थियो कि रे, त्यो नि 18-19 वर्षको उमेरमा मैले
एउटा फुपू नि बिति गयो बिचरा, 19 वर्षमा बितेको र हाम्रो फुपूलाई।
दिदी चाहिँ सबभन्दा जेठा बाबाको छोरी,
सम्झिन्छु कि
ए तपाईँले सम्झिनुहुन्छ होला नि त
छोरी भएर
सम्झिन्छु
फुपूलाई।
हामी चाहिँ ठुलकान्छाको छोरी हो।
म। त्यो कुलोमुनि
हामी ठुलो कान्छाको भरे भरे यत्तिको फरक भएको दिदी। रसगाउँ दिदी नि दिदीभन्दा ठुलो हो कि सानो हो कि नि।
माइतीको घरको यता कुलोमा त्यो
हाम्रो लागि पुरा यहाँ ड्रिङ्क रेडी हुँदैछ हो, ड्रिङ्क रेडी हुँदैछ अरे।
ए ड्रिङ्क पनि तपाईँहरू सिम्पल ड्रिङ्क।
सिम्पल ड्रिङ्क, कसैले हार्ड ड्रिङ्क नगर्ने रे है। अनि गार्डन त यतिको ठुलो त अनि राम्रो छ त अनि।
मान्छेहरूको कति ठुल्ठुलो, तपाईँ पनि कति ठुलो।
ठुलो छ, ठुलो भयो भने दुःख पाउँछ, ठुलो भयो भने दुःख पाउँछ नि। ल यहाँ हाम्रो छोरा बुहारीको किचन यस्तो दामी। ओहो, अनि यता डाइनिङ। फर्स्ट टाइम आउनु दिदीले गर्दा आउनु पाइयो, दिदी नआउनु भएको त आउने पनि नहोला जस्तै। के साह्रो बिजी भएको हामी है। ल अब बुहारी भनेको फेरि मान्छेले भन्छ कसरी चाहिँ बुहारी।
नमस्ते।
मेरो बुहारी है उहाँ चाहिँ आफूभन्दा ठुलो भएछ होइन, छोरा बुहारी भन्छ यति ठुलो भन्नुहुन्छ होला होइन। सब छ त्यही मैले भनेको छक्क नपर्नु होला, हाम्रो बाबाहरू अब यस्तै छ।
यो तातो पानी हो।
हजुर
ल साथी हो, गार्डन कस्तो राम्रो रहेछ च्याट्टको।
ल मसँग आउनुहोस्।
फलो मी भन्नु लाग्छ।
ऊ म बुहारी पनि आउँछ, फलो मी।
ए बुहारी त। ल हाम्रो छोराको गार्डन।
यो दिदी घर भएको जस्तो ल, दिदी तपाईँ घर भएको दिदीको चाहिँ भुइँमा छ।
सेम यही हो। कति महँगो भन्छ। यहाँ चाहिँ गमलामा कति महँगो भन्छ है डल्लै।
फलेछ हेर्नु न।
यो के को र?
अलिभ के अलिभ
अलिभ त्यो त अलिभ त होइन, त्यो त अलिभ त होइन भाइ, यो त फल्दो रहेछ।
ए दिदी यहाँ ल्याउनु त, हेर्नु त।
ए यो त फल्दो रहेछ, त्यो नफल्नेवाला हो।
कति धेरै फलेछ
यो त फल्दैन नानी त्यो त।
यो पुरा डल्ले खोर्सानी नेक्स्ट इयर फल्छ होला।
हो के अरे। अब
यो अब अहिले बचाउनु पर्यो, यो आगो बल्ल फल्छ, यो अहिले फल्दैन, नेक्स्ट इयरको लागि हुन्छ।
होइन मलाई मनपर्ने चाहिँ यस्तो
त्यो ठुलो गार्डन त झ्याउ हुन्छ।
मेरो ठुलो गाडी देखाउनु म झ्याउन बेला आएको। यो हो कि दिदी घर भएको? यो पनि होइन, यस्तो यस्तै देख्दो रहेछ।
अर्को अर्कै हो।
ए हो, ल ठिक छ त। ल हेर्न यहाँ हाम्रो छोराको गाडी
च्याट्टको छ कोजी।
हेर्नु न, काँक्रा त्यत्रो रुख भएर फल्दै फलेन।
होइन सम्झना गर्नु।
लौका ल्याउनु पर्दो रहेछ कसैले। हुन्छ म त घरै पसेन कि
ए घरै बसेन कि, यो लौका थियो नि यसको।
छैन नि त हो है।
लौका यत्रो यत्रो भएछ नि त हाम्रो है, अब घरै पसेन।
ए त्यो त्यहाँ
अनि
हेर न कसै, मैले मेरो फेभरेट कलर साथी हो पिङ्क।
त्यो गोलभेडा पनि यत्रो यत्रो भयो।
यता हेर्नु न, यो एउटा फलेछ कि काँक्रा।
यो एउटा फलेर रहेछ
कति राम्रो भोलि त्यो फुलले कति राम्रो देख्छ।
यो चाहिँ चिप्ले भेन्डा भएछ नि त, बरु चिप्ले भेन्डा चाहिँ भएछ बरु।
च्याट्टको रहेछ त्यो छ नि। ल साथी हो, साह्रै ठुलो घर, डिट्याच घर, त्यही पनि साह्रै ठुलो।
ठुलो रहेछ मजाले कि यो त डिट्याच भए पनि है।
डिट्याच भयो भने ठुलो। अनि चारपाटे नि त गार्डन पनि कस्तो मजाको चारपाटे। ल गोलभेडाहरू पाख्न यहाँ, गोलभेडा पहिला गोलभेडा खिचेर डेन्जर फल्ने रहेछ भाइ गोलभेडा त। हो गोलभेडा त कालो, गोलभेडा त कालो रङको पनि रहेछ त। ल स्याउ पनि रहेछ, स्याउ है के हो, स्याउ नै फलेछ साथी हो।
एउटा भनेपछि एउटा के यहाँ हेर्नु न।
धेरै लामो लामो नगरौँ।
कठे झ्याङ हेर्दा त डेन्जरै फल्ला जस्तो त है। यो पनि राम्रो भए त जालले यसो चाख्न पाउँथ्यो के अरे। अन्त झ्याङ त छ त, किन हो यस्तो? उस के गर्दैन। ए नानी गुम्बा होला नि। ए स्टोर रुमहरू छ, म त फेरि यहीँ गुम्बा। च्याट्टको मजाको रहेछ।
उसले पूजा गर्न सक्नुभयो।
अहिले दिदी हुँदा दिदीले गर्छ के अरे, हामी त कहिले भ्याउँछ कहिले भ्याउँदैन, भ्याउँदैन। छोराको कस्तो मजाको रहेछ। उयो मूर्तिहरू क्या आज।
हाम्रो भेना यहाँ हुनुहुन्छ है, हाम्रो शङ्कर छोराको बाबा।
छोराको बाबा भेना 90 कति भएको नि भेना त।
हामी त्यस्तो लाज नमाइकन यस्तो पुरा पाहुना मेजमान खाइदिन्छौँ रे। भयो भयो नभनिकन रे, पर्दैन पर्दैन भन्ने चलन छैन रे।
ड्रिङ्क पनि लिँदै गर्नु।
पर्दैन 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 भन्ने चलन छैन दिदी।
गर्ने नि होइन,
खानेकुरा होइन त यस्तो नि thank you भन्ने खाने हो।
ए खानुपर्छ दिदी, यता खिच्नु दिदी र मलाई, हाम्रो दिदी दिदी चेस, दिदी बहिनी चेस खानु दिदी, अलिकति चेस भएपछि खानुपर्छ क्या दिदी, अलिक
आमा चेस रे हो दुईजना चेस रे। मुखमा हान्नुपर्छ।
हाल्नुपर्छ, भुइँमा राख्नु
राख्नुहुन्न।
चेस गरेपछि अलिकति मुखमा त्यहाँ गर्नुपर्छ दिदी।
त्यहाँ अरे अझै।
दिदीलाई अब फेरि टेकेको
यो पनि चमेना है।
दिदी बहिनीको
दिदीलाई त्यहाँ गर्नुपर्छ भनेको क्या।
म यो झोला
दिदीभन्दा बेसी त अझै म हो, दिदीभन्दा बेसी त म हो नि बुद्ध चोकमा गएर बसेको त हाम्रो दिदीभन्दा नि है दिदी।
सम्झना हो बेसरी बिजन। आधे डिठे भने आएर बस्थ्यो, अनि यो त गइहाल्थ्यो सम्झेर यो हो के आधेको पछि है, आधेको पछि त आइहाल्थ्यो यिनीहरू त, आधे जाम भन्थ्यो यो गइहाल्थ्यो।
म त कति जान्थेँ आधेसँग। म त कति जान्थेँ, म त कति बस्थ्यो गएर है दिदी।
सम्झेर यो हो के आधेसँग आउने
अनि त्यहाँ बुद्ध चोक आथेको घरमा जाने भएपछि त खुसी भएर के म त कति त्यो शङ्करहरूलाई थाहै छैन है त्यतिखेर।
दुईजना जान्थ्यो। आधे
शङ्कर त्यो त युके
हामी त यता आइसकेपछि सुति
यता यतै थियो होला, हङकङमा थियो होला नि।
हङकङमा थियो।
युकेतिर कता थियो थाहा छैन।
त्यही भएर अनि
आधे एकदम छर्किलो थियो नि त फेरि।
दिन्छु नि त, तिमी बस।
दाइले पनि खायो,
आमा दाइले खाँदै हुनुहुन्छ, हाम्रो दाइ उता पर बसेर खाँदै हुनुहुन्छ,
ल लिनु लिनु। के अरे
दाइ उता छ, हामी यता। ल साथी हो,
बहिनी ज्वाइँ पनि अहिले एकछिनमा आउनुहुन्छ।
हाम्रो छोरा उता, छोरा उता हुनुहुन्छ।
छोरा बुहारी नि आऊ भन्छ, आउँछ।
दिदी र म यता, हामी दिदी र म यता छ।
ल ल खानुहोस् खानुहोस्
ल खायो है साथी।
हामी त खायो।
दिदी
खानुहोस् खानुहोस्।
सन्चै हुनुहुन्छ?
ल हाम्रो जाल ल बाँकी मानि ल ल ल कमला, ए ल भाग्यमानी भएर कमला, ल ल हाम्रो छोरी बल्ल आयो कमला, ए ज्वाइँ र छोरी बल्ल आइपुग्यो।
दुईजना दुईजना उतै बस्नु।
अब नाति कतिखेर आउने हो?
ए ल सासू
भाग्यमानी भएर
सासूसँग त भेटाएको त प्रोग्राममा सासू ज्वाइँहरू त भेट्या भेट्या हो
छामालाई फेरि अलिक सन्चो छैन।
हजुरलाई कि
होइन? ऊ भर्खरै जिप ऊ हस्पिटल गएर आएको,
सम्झना चाहिँ कोही ए पुष्पाज्यू कोही
मैले हो बोकेको
अनि ए भरे यो
जुरुक्कले
हो।
हल्लिरहेको छ त्यो क्रिस्टल त्यो डक्टरले भन्छ त्यो।
मैले क्या दिदीलाई अघि जुरुकै मलाई उचाल भनेको दिदीले, मैले जुरुकै उचालेर राखेको थिएँ, उचालिदिएको क्या दिदीलाई।
के त गर्छु?
पनि रेगरुटको हामी एउटै फाइभ प्लाटुनमा थियो हामी है।
दाइ र ज्वाइँ गफ गर्दै हुनुहुन्छ।
साथी छ कि त्यो वीरेश भन्ने,
अनि दाइ र ज्वाइँको गफ सुनेर
वीरेश
वीरेश हावा खराब के
यहाँ मक्ख परेर बसेछ सबैजना।
अब त्यसलाई भेट्न आएको थियो कि म त त्यो अर्को दिउँसोतिर पाएको यहाँबाट त्यो भर्खरै यहाँ आएको थियो होइन, त्यो कता भाडा बस्थ्यो कि त्यो, ए आइज आइज भेट्न भन्यो कि, अनि हामी त्यो दुईजना आएको थियो त्यसलाई भेट्न, यो चाहिँ कता हो त्यहाँबाट त्यसलाई भेटेर गएको थियो कि एकबार त्यहाँ खाना खाएर भेट।
दाइ र ज्वाइँको कुरा सुनेर, दाइको कुरा सुनेर सब मक्ख परेर बस्नु भएको छ है, सब मक्ख।
हाम्रो नातिनी बुहारी आयो, ऊ नाति आयो। ल भाग्यमानी भएर नानी।
ल हजुरलाई नै गरेँ ल।
त्यस्तो के छ
ल मेरो नाति, ल भाग्यमानी भएर है नाति।
हजुरको यहीँनिर अब त हजुरको मात्रै आएको
त्यही त
ल
अहिले त
अहिले त फेरि
4 वर्ष, फेरि म 2 वर्ष ब्रुनलाई 2 वर्ष क्याथोलिक बसेँ नि त।
जिम्माहरू त धेरै ठुलो थियो त्यहाँ त,
ए
अनि 11बाट चाहिँ कन्टिन्यू छु अहिले, 2011को जुलाईबाट चाहिँ।
अनि काजी शेर्पा साहबको जेठी छोरी कि कुन छोरी र तपाईँहरूको
जेठी छोरी याङजी।
ए पहिला त थिएन है हामी त्यो बेला त्यस्तो, पछि तपाईँहरूको पालादेखिको सुरु ठाउँमा त्यस्तो जमाना थियो नि त।
अनि त्यो ट्रकले छोडेको त्यो धुवा के त्यसले लागेर फेरि है आमामा वाक वाक लाएर आमामा।
लागेन। त्यसो गरेर त्यहाँ गयो अनि जग्गा पास गर्यो, बाबा र मेरो नाम पास गरेको थियो कि त्यतिखेर। अनि गऱ्यो, अनि बाबा त 4 महिनाको छुट्टी, त्यहाँबाट गरेर गाउँमा आउनुभयो। म चाहिँ त्यो लाल भतेको घरमा भन्ने मैले त होइन, अनि त्यो जोगीकोमा त्यहाँ बसेँ, त्यो भतियाको। अनि आमा बाबा चाहिँ फेरि गाउँमा गएर 3 महिना जस्तो बसेर आमाहरूलाई फेरि सबै मिलाउनु पर्यो नि त।
ल अब हामी खाना कति मिठो गफ भइरहेको थियो यहाँ, ज्वाइँ गालामाथि हात राखेर सुनिरहेछ हाम्रो गफ, सासू ससुराको गफ। ज्वाइँ साहब चाहिँ आज चाहिँ ससुरा सासूहरूको गफ सुनेर मक्ख भएछ ज्वाइँ साहब, होइन?
दिदी।
दिदी ल उठ्नु, खाना खाने नि दिदी।
दिदी पनि यता बस्नुहोस्।
मोटी हुनु न त्यति टेस्टी पनि कहाँ।
60 कति मोटी छैन नि।
ल दिदी, हामी सबै खाना खानलाई ल आउनु न।
होइन, हिँड्नुहोस् हजुर।
हामी त खाएर
60 भनेको कसरी कति भन्छ? 52, 50।
अलिअलि खानु न।
त्यस्तै देख्छ, त्यस्तै देख्छ।
हाँगामा अलिअलि खानु न।
भयो भइहाल्यो, हामी त विगतमा यति धेरै भात खाएर।
ए, खाएर बुढो बुढो यसो एक घन्टा हिँड्यो भने भइहाल्छ क्या, जिम सिम गर्नु पर्दैन। खाएर एक घन्टा आधी घन्टा हिँड्ने इनफ हो कि न, राम्रो हुन्छ।
होइन, सासूको त अहिले पनि
होइन, यहाँ छ नि यहाँ।
आउनुहोस् आमा।
ल अब हामी खाना खाने। म कति कति मजाले कति गफ भइरहेको थियो, कति मिठो।
खाना चिसो हुन्छ। खाना खाएपछि।
त दिदी बस्नु।
तपाईँले खाना
ए, दिदी बुहारी।
सप्लिमेन्ट
रमाइलो भएछ, कस्तो रमाइलो भएछ। खाना खाने उस टाइम पनि थाहा छैन होइन, कति रमाइलो भएछ है दिदी।
कति रमाइलो भएछ है।
त्यही त नि, आनन्द बसेको के बिचरा दिदी कुरेर बहिनीहरू आउँछ भनेर भाइ बहिनी।
बाटोमा धेरै कुर्यो।
बाटोमा नि कुरेको रे के दिदी त
फेरि बाबुले यहीँ बसेर हेरिरहेको।
बाटोमै गइछ क्या दिदी त।
अलि अगाडि जाऊँ।
माथि गर्नुहुन्छ क्या।
तपाईँहरू
होइन, आँटेर के बिचरा घरको बाटोमा पुगेछ कि हामी आउँछ त बाटोमा गएछ क्या दिदी त हेरेर कहिले भेट्ने भनेको दिदी आत्तिएर।
दिदी बहिनी यो साइडमा बस्नु।
अँ, हुन्छ हुन्छ।
फोन गरेर भाइ बहिनीहरू आउँदैछ भनेर।
कान्छी
अघि बोल्नु पर्छ, गफै होइन, ए के अरे गफ गर्दा गर्दा बिर्सिगयो है। अँ, अघि एक घन्टाको फरक भयो त बोल्न पाइन्थ्यो नि, कस्तो गफमा। अहिले नै 10:15 भयो होला, उहाँ बढी कि यहाँ बढी?
उता उहाँ 10:15 भयो। के सुत्यो होला?
सुते छैन होला।
ए।
सुते छैन होला 10:15मा त। के नानी खाना खाएर आएको हो?
हजुर, खाएर आएको।
ए ल सम्झना खाना लि छोरा घर ल खाऊ।
होइन, विचारमा अलि अलि अमिलो भयो चाहिँ क्या के?
अँ। अँ, के अरे लेमन धेरै भएर ए अँ।
चाख्दाखेरि गोलभेडा धेरै भयो कि।
अनि बारीको होइन।
अँ, त्यो टेस्टी हुन्छ नि त लोकल।
चेरी टोमेटो कि सानो सानो।
अँ, त्यो त टेस्टी हुन्छ फेरि एकदम।
अलि बढी भयो जस्तो छ कि।
अँ, ल खाने ल हिँड।
हजुर,
अँ, म आउँदै दिदी र दाइलाई उस गर्छु। ल दाइ दिदीहरू खानु लाग्छ।
लिएको हो।
ठुलो दिदी खाना, ठुलो दिदी, सानो दिदी, ऊ ठुलो दिदी, बिच कान्छी दिदी, माई दिदी छैन।
यता ठुलो दिदी, यता झन् हाम्रो सबसे ठुलो दिदी।
भिमराव साहब।
को बिचमा बसेर खाँदैछु।
पछाडि उहाँ त आफ्नै पढ्नु जानुभयो होइन, कहिले बेला मात्रै भेट्नु होला होइन।
ज्वाइँ साहब नमस्ते गर्दै हुनुहुन्छ।
खाना मान्दैन।
म त प्लाक परेको अरे होइन।
दाइहरूले गफ गरेको लिदियो।
युके आएपछि मात्रै भेटेको नि।
लगाइसकेको छ कति चाँडो।
आज त 19 हो।
यो पनि।
यसो निरोगी भएर अझै नेपाल आएर भेट्ने है दिदी।
होइन, दिदी त कहाँसम्म बस्नुहुन्छ?
दसैँ।
नोभेम्बरको फर्स्ट विकतिर चाहिँ हुन्छ।
हामी फेब्रुअरीमा नेपाल जाँदैछौँ।
फेब्रुअरी, फेब्रुअरी ए।
दिदी।
सबभन्दा
ए ल्याएर दिदी।
अरू त त्यस्तै हो, आफ्नो उस होइन, सबभन्दा निरोगी हुनुपर्छ।
दिदी।
हो।
अब यहीँ राख्ने भने दिदी छोरा झोला भयो नि, अब दिदीलाई दिने हो नि, ल लगाइदिए।
ल खास त म सानो मान्छे नगए नि हुन्छ। ल स्याही चाहिँ हाम्रो दिदीलाई
welcome गर्ने त ठिकै छ।
टिल्ल।
एकदमै न्यु के अरे
बहिनीहरूलाई रक्सी ल्याएर
अझ पनि धेरै मान्छे
टिल्ल जिल्ल टिल्ल परेर चिल्ल परेर।
भुन्टी हेर्दै रुचो बस्दाखेरि।
ल छिटो मात्रै भुन्टी हेरेर धेरै नरुनु ल।
सुकुमाया हेरेर हाँस्नु।
यो चाहिँ दिदीले खानुहुन्न।
छोरालाई हो नि, छोरालाई।
यो त पहिला छोरा।
छोरालाई दिएको हामीले।
के ल्याउनु भयो त्यो?
अब दिदीलाई
दिदीलाई।
यहीँ हुने हो।
हाम्रो दिदीलाई फुल उठाउनु सक्दैन। ल यहाँ फोटो खिचाउँ न दिदीले फुल लिएर दिदीलाई बिचरा आइसक्नु यहाँ छेउमा।
सबैजना बस्ने।
एकछिन बस्ने, पहिला दिदीलाई हामी तिनवटा।
भुइँमा राखेर।
यस्तो गरेर ल हामी
तिनजना बस्नु।
यहाँ राखौँ यो, यसलाई यहाँ राखौँ। आइज त यहाँ। तिन दिदी बहिनी, तिन दिदी बहिनी खिच्ने।
तिन दिदी बहिनी। तपाईँ उता जानु त्यसो भए।
ए ओ my God, यसले काम आराउँछ क्या बहिनी भएर है।
ल तिनजना खिच्ने,
हामी तिनजना खिच्ने, अनि ग्रुप खिच्ने।
दाइ काका नि बस्नु।
ल यता उता। यो उता राख प्लिज। ल बस्नु।
हो, त्यो कुसन निकालिदिनु दादा। त्यसरी।
बल्ल ठिक भयो।
ल हाम्रो दाजुभाइ दिदी बहिनी।
आज त बहिनीहरू भेट भएको।
रेडी।
भाइ बहिनीहरूसँग।
रेडी।
ल ठिकै छ बाबु।
रेडी।
कता हेऱ्यो तिनवटा है, यता हेऱ्यो।
मैले चाहिँ भिडियो गर्दैछु।
एउटा आयो, एउटा आयो।
हजुरले खिच्नु है भयो।
बज्याहरूको क्यामेरा नि।
ल ग्रुप खिचाउँ न सबै। पालै पालो हो, बाबुले खिचिदिन्छ। ग्रुप खिच्नु आउने सबै।
तपाईँहरू त्यहीँ बस्नु।
किन? ल बाबु नि आउनु, पालै पालै खिच्नु नानी बाबुले। यो
यो त
के भयो रे दिदी, उजेली हुनुभयो रे? उजेली।
दिदी ज्ञान कुमारीबाट उजेली दिदी भयो।
दुईजना।
हेर्ने, सीता हेर्ने, सुकुमा हेरेर हाँस्ने, नाम फेरि हो।
सकस।
ए सकस पनि हेर्छ, सकस राजु मास्टरको A1 छ है दिदी।
My God.
सिरियलको त म पनि मावै हो, मैले पनि पुरा, म त भ्लगरदेखि सिरियल सब यति थाहा छ, पूर्वदेखि पश्चिम महाकालको मान्छे दिदी, यस्तो बहिनी।
ल ल ल ल।
ए उसो हो के?
घर जाने बेला भइसक्यो दिदीको
भाइको जेठी सासु हो के?
ए हो, लक्ष्मी आएको थियो नि त, अनि त्यहाँ रेस्टुरेन्ट बारेको पछि त ल हाफ प्राइस भने के।
ए अनि उहाँको जेठाजीको छोरा।
ल साथी हो,
कति बिस्तारै हो।
ल साथी हो, हाइकी भिडियो एन्ड गर्ने बिर्सेरहेछ। हाम्रो दिदीले भेट्दा गफै गफमा दिदीसँग गफ गर्दा त आमा भिडियो एन्ड गर्ने बिर्सेछ। अहिले कति बज्यो राति? ल दिदी, हामी त 12:30 बजी आइपुग्यो घरमा।
तपाईँ रमाइलो भयो है?
त्यस्तो रमाइलो भयो। आउन मन त थिएन, तर घर आउन पर्यो, नानी छ।
भोलि बिहान मेरो काम छ।
भोलि बिहान हामी है अझै 3-4 घन्टा बस्न पाएँ भनेर भनेको।
5 घन्टा पनि छैन सुत्ने।
यस्तो मजा आउँदा आउँदै उठेर आउन पर्यो। फेरि नेक्स्ट टाइम भेटिहाल्छ। ल त साथी हो भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँ ल। नमस्ते दिदीको सबैजनालाई, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। नमस्ते।